धुलिखेल खावाको अहिले टोटल हाम्रो 4 किलोमिटर लम्बाइको हो, जसमध्ये 2.5 किलोमिटरमा पहिलो लेयरको बिटुमिनस वर्क भनेर हामी डिबिएम चाहिँ कम्प्लिट गरेका छौँ र 1.5 किलोमिटरको सब बेसको काम अहिले भइरहेछ। त्यसपछि बेस र डिबिएम गर्नलाई अब अहिले निकट भविष्यमा के हुन्छ हेरौँ, बिटुमिनको उपलब्धता त्यो अनुसारले अगाडि बढ्छ। अब अहिले अब सब बेस गरिसकेपछि उहाँले बिटुमिन उहाँसँग अहिले स्टकमा छैन हैन, मार्केटमा उपलब्ध भयो भने काम गर्छु भन्ने छ। त्यस बेलासम्म अरू कामहरू हुँदैछ। अब हेरौँ 8-10 दिनमा बिटुमिन उपलब्ध हुने भयो भने काम कन्टिन्यू नै हुन्छ, नभए केही चाहिँ डिस्टर्ब हुनसक्छ।
हाम्रो अहिले भौतिक प्रगति यहाँको लगभग 30%को हाराहारीमा पुगेको छ। फाइनेन्सियली चाहिँ नि हाम्रो 24-25% पुगेको छ, भौतिक चाहिँ नि 30-31% पुगेको छ। यसको लागि अब हाम्रो जनशक्तिहरू हामीसँग रिसोर्स मेटेरियल रिसोर्सेसहरू सबै एभाइलेबल अलरेडी साइडमा एभाइलेबलै छ। अब हामीसँग यो हाम्रो बोक्सीकुना भनेको चाहिँ नि यो हाम्रो सेक्सनको सबभन्दा क्रिटिकल सेक्सनै भयो। यसको 230 मिटर खण्डमध्ये अहिले हाम्रो यो 70 मिटर खण्ड अब हाम्रो काम एउटा माथिबाट बाटो कुदाउनलाई अर्को लिफ्ट गर्नलाई 70 मिटर खण्ड मात्र बाँकी छ। यसको लागि अब हामीलाई 4-5 दिनको समयमा हामीले माथिबाट गाडीहरू खुलाउनलाई इमर्जेन्सी केसमा खुलाइहाल्छौँ होइन। अरू फर्दर काम अगाडि काम हुँदै जान्छ अनि 15 दिनभित्रमा अर्को एक लिफ्ट गरेर यसलाई सुरक्षित रूपमा सञ्चालन गर्ने हाम्रो टार्गेट छ।